एसोसिएट नेसनकै एल क्लासिक भनिने नेपाल भर्सेस युएईको गेम आज साँझ, आज दिउँसोबाट हुँदैछ 4 बजेर 15 मिनट जाँदाबाट। एसोसिएट नेसनको एल क्लासिक भनिने भनेर हुन पनि हो, एल क्लासिक भनिन्छ युएईको र नेपालको गेमलाई चाहिँ। अब नेपालको र युएईको कुरा गर्नुपर्दाखेरि पछिल्लो 10वटा मध्ये 5वटा T20 नेपालले जितेछ, 5वटा युएईले जितेछ। युएईमा आसिफ खान, वासिम जस्तो खतरा प्लेयरहरू छ भने नेपालमा पनि पुरानो सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी जस्तो पुरानो प्लेयरहरू पनि रजाइ गरिरहेको छ। अब त्यसै गरी युएईको टिम त नराम्रो भन्नु मिल्दैन। अब पछिल्लो हामीलाई जेमा पनि फाइनलमा चाहिँ अलिकति उ गर्ने चाहिँ युएई नै हो। हेरौँ अब पछि, अब आफैले हेरौँ। हामीले 2000 अहिलेको एसिया कप खेल्न जान नदिनु पनि सेमिफाइनलमा पोहोर ओमनमा युएईले दिएन। अनि त्यसभन्दा पहिले T20 world कपमा 2022मा जाँदा दिँदा नि युएईले दिएन। अनि वर्ल्ड कपमा पनि हामीलाई त्यस्तै क्वालिफायरमा हरायो। जहिले पनि युएईले हाम्रो सपनाहरू चकनाचुर पारिरहेको छ। तर हामीले पनि फेरि जब युएईले 320-21 हान्दाखेरि पानी पर्दाखेरि हामीले त्यसलाई हराइयो र त्यसको वर्ल्ड कपमा क्वालिफायरमा जाने सपनाबाट दूर गरिदियो। सेम हामीले T20 world कपमा सेलेक्सन हुने पनि हामीले गुलसन झाको ब्याटिङ भन्दा पनि दुईवटा मात्र वर्ल्ड कपमा जान्थ्यो 2024मा। अनि सेमी फाइनलमा हामीले युएईलाई 130मा प्याक गर्यो अनि चेस गर्यो अनि फेरि त्यसको सपना चकनाचुर गरिदियो। सेम फेरि एसिया कपमा पनि युएई जान लाग्थ्यो, तर गुलसन झाको ब्याटिङबाट फेरि पनि एसिया कपमा जान दिएन। हामीले पनि त्यसलाई धेरैचोटि चाहिँ हप्याक पारिराखौँ। अब आजको गेम चाहिँ अब लाग्छ आजको गेम जसले जित्छ त्यो चाहिँ लगभग वर्ल्ड कपमा चाहिँ एउटा खुट्टा राखिसकेको हो कि भन्ने फिल चाहिँ हुन्छ। अब आजको गेमबाट चाहिँ अब गेम चाहिँ एल क्लासिकै हुन्छ, दुईवटै टिमको खत्रै मजा आउँछ। कुरा गरौँ प्लेइङको। प्लेइङमा कुरा गर्दाखेरि हाम्रो क्याप्टेनसिप राम्रो छ, अलिकति ऊ चाहिँ फर्ममा छैनन्, ब्याटिङबाट फर्ममा छैनन्, बलिङ चाहिँ गरिरहेछन्। अब बलिङ त आवश्यक पनि छैन होला, त्यही पनि लेफ्ट आर्मलाई ठिकै छ। युएईको सामु बलिङ गर्न आउँदैनन् पनि होला। अब ओपनर दुईवटाले राम्रो स्टार्टिङ पाएछन्। अनि त्यसपछि अब अरू सबै प्लेयरहरू ठिकै छ। पछाडितिर दिप्पी, गुलसन, करण, सोमपाल सबै राम्रै छन्। अब बिचमा चाहिँ अलिकति जोरा पनि चल्छ होला। अलिकति मलाई अलिकति डर चाहिँ कुशल मल्ललाई यो म्याचमा रेस्ट दिएर आदिल आलमलाई खेलाउँछ कि भन्ने पनि लाग्छ। अब यसको एक्सपिरियन्समा जान्छ कि पुरानै उसमा जान्छ कि let's say केमा जान्छ। तर त्यही हो मेन कुरा भनेको युएईलाई हामीले अन्डर एस्टिमेट गर्नु भनेको मूर्खता हो। युएई भनेको धेरै राम्रो टिम छ। अब यस्तो हो, एउटा कर्म थलो हो, एउटा जन्म थलो हो। युएईले हामीलाई धेरै कुरा दियो। साँच्ची क्रिकेटमा भन्ने हो भने युएईले हामीले फर्स्ट ओडिआई खेलेको को युएईसँग हो। जब ओडिआई मान्यता प्राप्त भयो त्यसपछि लगत्तै ओडिआई खेलेको भनेको जसले पारस खड्काले 115 रन हानिरहेको, युएईले 235को टार्गेट दिँदाखेरि हामीले पारस दाईको 115 रनले म्याच चाहिँ जितिराखौँ त्यही युएईसँग। अनि त्यसपछि लगत्तै नेक्स्ट त्यही उसमा T20 series थियो। अनि युएईको घरमै T20 सिरिजलाई चाहिँ युएईलाई धोबी हान्यो, जसको त्यो T20 1-1 भएको थियो। लास्ट फाइनलमा एक ओभरमा 20 रन चाहिएको थियो, लल्ली बोलिङ गर्न आइरहेको थियो। अनि त्यो ज्ञानेन्द्र मल्लको उडेको त्यो चरीवाला क्याच कसले बिर्सेको छ र होइन। अनि धेरै मेमोरीहरू छ त्यस्तोदेखि आएर। अनि आसिफ शेखसँग लडाइँदेखि लिएर गुलसन झाले मिराकलदेखि लिएर अब धेरै कुराहरू यहीसँग मेमोरी छ। जो इतिहास रच्यो नेपालले वेस्ट इन्डिजसँग त्यो पनि युएईको भूमिमा आएर रचिरहेको छ। आशा गरौँ युएईसँगै प्रतिद्वन्द्वी आजको गेम चाहिँ कसले जित्नेछ। मलाई चाहिँ धेरै एक्साइटेड छु। अब यो अहिलेको क्वालिफायरको सबैभन्दा खत्रै म्याच भनेकै आजको म्याच हो। अनि त्यसपछि चाहिँ कुनै सिनारीमा चाहिँ ओमान भर्सेस नेपालको म्याच पनि अलिकति पोइन्ट टेबलमा तलमाथि, अनि कुनै कतार सतार यताउतिले तलमाथि गऱ्यो भने त्यो म्याच पनि खत्रै हुनेवाला छ। अदरवाइज युएई र नेपालको म्याच खत्रै हो। त्यही नै हो। म्याचपछि फेरि अर्को भिडियो आउँछ। टिल then stay tune. जय देश, जय नेपाली क्रिकेट। नेपाली क्रिकेटलाई चाहिँ सपोर्ट गरौँ। आज चाहिँ अब नेपाललाई चाहिँ जितोस् नेपालले, शुभकामना छ।
नेपाली क्रिकेट टिमलाई। जय देश, जय नेपाली क्रिकेट।